परमेश्वरको महिमा भएको होस्। आज मलाई मनपर्ने एउटा पुस्तकबाट तपाईहरुलाई थोरै पढेर सुनाउन जाँदैछु र यदि तपाईहरुले यो कुरो बुझ्नु सक्नुभयो भने तपाईहरुलाई पनि अवश्य धेरै मनपर्नेछ। अनि 40 दिनसम्म पृथ्वीमाथि पानी परिरह्यो अनि पानी बढ्दै गयो, जहाजलाई उठायो अनि त्यो पृथ्वीदेखि माथि उचालियो। यदि तपाईहरुसँग बाइबलको पुस्तक छ भने उत्पत्तिको 7:17 पढ्नु सक्नुहुन्छ र यो यहाँ पढ्नुभयो भने तपाईहरुले सबै कुरो राम्रोसँग बुझ्न सक्नुहुन्छ। जब नोहाले परमेश्वरको वचन पालना गरे अनि जहाजभित्र प्रवेश गरे, तब जहाजले उसलाई पृथ्वीबाट बिस्तारै बिस्तारै माथि उठायो। हामी आत्मिक जीवनमा अद्भुत प्रकारले यही कुरा साँचो हुन आउँछ। हाम्रो जहाज येशू हुनुहुन्छ। जब हामी सुसमाचारको बोलावटप्रति विश्वास गर्छौँ, येशूभित्र प्रवेश गर्छौँ वा जब येशू हामीभित्र प्रवेश गर्नुहुन्छ, तब उहाँले नै हामीलाई पृथ्वीको जमिनदेखि स्वर्गीय उचाइसम्म उचाल्नुहुन्छ। जति उचाइमा हामी उठ्छौँ, त्यति नै संसारका कुराहरू हामीलाई साना साना लाग्न थाल्छ। पृथ्वीका कुराहरू अब हामीलाई आकर्षित लाग्ने छैन। जुन कुराहरूले कुनै समय हामीलाई लोभाउँथ्यो, ती कुराहरूले अब हामीलाई लोभाउने वा आकर्षित गर्ने छैन। जति बढी स्वर्गको कुराहरू प्रति चाहना गर्छौँ, त्यति नै कम पृथ्वीका कुराहरूप्रति हाम्रो चाहना हुन्छ। जति माथि जहाज उचालियो, त्यति नै माथि नुहा पनि उचालिनु भयो। त्यस्तै प्रकारले जति बढी येशूलाई हामी उचाल्छौँ परमेश्वरको महिमाको निम्ति, त्यति नै बढी हामी पनि उचालिन्छौँ अनि हामी संसारको ज्योति बन्छौँ। एउटा डाँडामाथि बसालिएको सहर जसलाई देखेर मानिसहरूले परमेश्वरको महिमा गर्नेछन्। मत्ती 5:14, 15, 16 पढ्न सक्नुहुन्छ। अग्ला अग्ला पहाडहरू खोपिए। जब हामी हाम्रो आत्मिक जीवनमा माथि माथि जान्छौँ, तब हाम्रो अघि अग्ला पहाड जस्तो गरी खडा भएका समस्याहरू हाम्रो दृष्टिबाट हराउनेछ। हाम्रो जीवन अब एउटा आनन्दको गीत हुनेछ, एउटा आराधना, प्रशंसा अनि भक्तिको गीत हुनेछ। हामी जति आत्मिक जीवनमा, धार्मिक जीवनमा हामी अघि बढ्दै जान्छौँ, हामी त्यति नै उचालिन्छौँ भनेर चाहिँ यो किताबबाट बताएको छ। र हामी साँच्चै नै हामी माथि डाँडामा गएर तलको कुरोलाई हामी हेरौँ त हामी त्यो चिजलाई सानो देख्छौँ। जस्तो हामी प्लेनदेखि तलतिर हेऱ्यौँ भने यो घर सानो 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 हुँदै, यो घर, मान्छे सबै कुरो सानो हुँदै बिलाएर जान्छ, हामी देख्नै सक्दैनौँ। हो, हाम्रो समस्या यदि हामी येशूमा प्रवेश भएर हामीलाई उहाँलाई उचालिनु सक्यौँ र हामी पनि साथसाथमा उचालिनेछौँ र हामीलाई कुनै यो संसारको समस्या, दुःख, कष्ट, बिमार केही कुरो पनि हामीले देख्न सक्दैनौँ। त्यो आफसे आफ हराएर जानेछ, बिलाएर जानेछ। हामी बस आकाशमा उडिरहेको हुन्छौँ। हो, धार्मिक जीवन यस्तै हो। यदि तपाईँहरू पनि परमेश्वरलाई चेक गरेर हेर्नु सक्नुहुन्छ, चाखेर हेर्नु सक्नुहुन्छ, जाँचेर हेर्नु सक्नुहुन्छ परमेश्वर कस्तो हुनुहुँदो रहेछ त भनेर। परमेश्वरलाई हामी छर्लङ्गै देख्न सक्छौँ र उहाँको कामलाई पनि हामी बुझ्न सक्छौँ। जय मसीह, प्रेज लर्ड। आजलाई यति नै, धन्यवाद।